कामको बेलामा चाहिँ अल्छी गर्न हुँदैन। हातमा काम र मुखमा राम चाहिँ हुनैपर्छ। बोली बक्सला राम भगवानको हो। हातमा काम गर्नैपर्छ अनि मुखमा पनि राम हुनुपर्छ। जसले काममा अल्छी गर्दैन त्यो घरमा जगदम्बे देवी भगवती काली एकदम हाँस्नुहुन्छ। तिमी धन्य छौ, तिम्रो कार्य सफल होस्, सोचे आँटेको चिताएको कुरा पुगोस् भन्नुहुन्छ। जसले तिथिमा गुरुदेव बोलाएर चाहिँ आफ्ना अग्रजहरूको श्राद्ध गर्छ। तिथिमा जुन छोरा बुहारीहरू एक भक्ति बसेर घरलाई सफा सुन्दर पवित्र बनाएर गुरुदेव बोलाएर भान्जा भान्जी चेलीबेटी बोलाएर आफन्तजन बोलाएर चाहिँ जसले के गर्छ, श्राद्ध विधिपूर्वक गर्छ। श्रद्धाको पावन अवसरमा शान्तपूर्वक बसेर गुरुदेवहरूलाई भव्य र सभ्य रूपमा चाहिँ भोजन गराएर हाँसी खुसीका साथ जसले श्राद्ध गर्छ त्यो घरमा के हुन्छ, पितृको वास हुन्छ र कुल देवताले पनि सधैँभरि वास गर्नुहुन्छ। जसले औँसीको दिनमा दान गर्छ अरे, जुन पनि औँसी महिनाको एकपल्ट आउने औँसीमा हजुरहरू व्रत बस्नुहोला पितृको नाममा, पितृदोष दूर हुन्छ एकै झर्कामा। के गर्ने, महिनामा आएको औँसीको दिन दक्षिण दिशामा बत्ती बालिदिने, एक छाक खाने एक छाक नखाने, वञ्चित गर्ने, माछा मासु अनि लसुन र प्याज। कहिले? औँसीको दिन महिनामा एकपल्ट यति छोडिदिनु भयो भने पितृ सधैँ खुसी हुन्छन्। औँसीको दिनमा पितृको नाममा बत्ती बाल्नै पर्छ र एक छाक खाने एक छाक नखाने, माछा मासुलाई वञ्चित गर्ने हो। सज्जनबिन, जुन दिन रहेको छ यही औँसी, जुन रहेको छ पौषे औँसी, पौषे औँसीको त पानी दान गर्नु, चिया दान गर्नु, आफ्नो क्षमता छ भने जाडो महिनामा गुरुदेवहरूलाई, बटुकहरूलाई, साधु सन्त महन्तलाई कपडा दिनु, ज्याकेट दिनु, ब्ल्याङ्केट दिनु, चप्पल दिनु, जुत्ता दिनु, छाता दिनु, मजा दिनु। जसले आफ्ना अग्रजलाई सम्झेर यो दान गर्छ अनगिन्ती फल प्राप्त हुन्छ। यदि आफ्नो योग्यता छैन भने पितृको नाममा बत्ती बाल, पितृको नाममा चाहिँ तिमी के गर, सदा सर्वदा यो मललाई समर्पित गर, तिम्रो कार्यमा सफलता प्राप्त हुन्छ। सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। तिमी गाह्रो अवस्थामा भए पनि सहनशील हौ, दुःख पर भनेर नआत्तिनु, दुःख पर भनेर आत्तिनु पर्दैन। पितृले त रक्षा गर्नुहुन्छ। कोही बेला त भगवान्ले पनि परीक्षा लिएको हुन्छ, दुःखमा यो कत्तिकै आत्तिन्छ, कत्तिकै सहनशील छ, कत्तिकै भगवान्को नाम लिन्छ भनेर भगवान्ले पनि परीक्षा लिनुहुन्छ। त्यो परीक्षामा फेल भयो भने त्यो काम छैन। त्यो परीक्षामा भगवान् म त हजुरको हो, मलाई रक्षा गर्नुहोला, होइन, मलाई कल्याण गर्नुहोला, मेरो कार्य।